पुराना दलहरूको कार्यशैलीबाट वाक्कदिक्क भएका नागरिकहरू विकल्प खोजिरहेका छन्, जुन चुनावमा पनि अभिव्यक्त हुने मतबाट पनि देखिएको छ। यही नागरिकहरूको निराशामा टेकेर नयाँ गर्छु भनेर आउने दलहरूले नागरिकको चाहना भने पूरा गर्न सकेका छैनन्, बरु आफू पनि त्यही राजनीतिकको दलदलमा फँसेका छन्। खास गरी 70को दशकमा आफूलाई नयाँ भन्ने दलहरूको प्रतिस्पर्धा नै चल्यो। विवेकशील पार्टीदेखि साझा पार्टी हुँदै बनेको विवेकशील साझा होस् या पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति नै किन नहोस्, उता मधेस आन्दोलनबाट उदाएको मधेसी जनअधिकार फोरम नै किन नहोस्, यी दलहरूले आफूलाई नयाँ दाबी गरे पनि पुराना दलहरूको विकल्प भने दिन सकेनन्। पछिल्लो पटक जबरजस्त रूपमा राष्ट्रिय राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि किचलो सुरु भइसकेको छ। अझ रासपा पनि पुरानै दल जस्तै सत्ता केन्द्रित भएको आरोप पनि लाग्न थालेको छ। स्थापना कालमा परिवर्तनको नारा दिएर आएका दलहरू पनि सत्ताका लागि पुरानै दलहरूको सिको गर्न खोज्दा विकृत बनेको विश्लेषकहरूको भनाइ छ। स्थापना कालमा परिवर्तनको नारा दिएर आएका दलहरू पनि सत्ताका लागि पुरानै दलहरूको सिको गर्न खोज्दा विकृत बनेको विश्लेषकहरूको बुझाइ छ।
उसले खुट्टा तान्ने, उसले खुट्टा तान्ने, नो not eigen जसको लागि भनिएको छ उसैसँग काँधमा काँध मिलाएर हिँड्नुपर्ने भनेपछि रविजीको एउटा वैकल्पिक शक्ति थियो। तर रविजीलाई के भयो भनेदेखि उहाँ नै अब के गर्नु, जुन जोगी आए पनि कानै चिरेको भइसकेपछि अब अहिले लास्टमा आम पब्लिकहरूले कतै बालेन शाहजीले काठमाडौँ महानगरपालिकाको मेयरले यदि संसदीय प्रणालीमा चेन्ज भएर कार्यकारी राष्ट्रपतिको अथवा कार्यकारी प्रधानमन्त्रीको भयो भने उनले उठेर जित्छन् कि भन्ने एउटा आकाङ्क्षाहरू मान्छेमा पलाएको छ।
जेसुकै नारा दिए पनि नयाँ आएका दलहरूले पनि जनअपेक्षा अनुसार काम गर्न सकेका छैनन्। अझ भनौँ, पुराना राजनैतिक दलहरूको चक्रव्यूह तोड्न भनेर आएका दलहरू आफै चक्रव्यूहमा फँसेका छन्। पछिल्लो समय काङ्ग्रेस र एमाले मिलेपछि त साना दलहरूको अस्तित्व नै सङ्कटमा पर्ने विश्लेषण हुन थालेको छ। संविधान संशोधन मार्फत समानुपातिक निर्वाचन प्रणालीलाई परिवर्तन गरी सानाहरूमाथि अङ्कुश लगाउने रणनीति काङ्ग्रेस एमालेको छ।
अहिलेको संविधानमा केही निर्वाचन प्रणाली शासकीय स्वरूपमा परिवर्तन गरेर कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङ भनेर दुईटा मध्ये एउटाको जन्मसङ्ग्रह गराउने हो भने अथवा दुईटा मध्ये एउटा राखेर संशोधन गर्ने हो भने त्यसले के गर्छ भनेदेखि 5 वर्षलाई स्थायित्व दिन्छ। 5 वर्ष स्थायित्व दिएपछि अङ्गर्जनसँग मिलाउनु नपर्ने भएकोले बल्ल अनि सरकारले केही गति लिन सक्छ।
तत्कालीन माओवादी केन्द्रबाट छुट्टिएका डाक्टर बाबुराम भट्टराईको नयाँ नामको राजनैतिक दल स्थापना गरे, तर स्थापनाको केही समयमा नै राजनैतिक दल पतन भयो। अहिले भट्टराईलाई आफै बाटो बिराएको यात्रु झैँ भौतारिरहेका छन्। यस्तै सञ्चार क्षेत्रमा कुख्यात रहेका रविन्द्र मिश्र पनि वैकल्पिक शक्ति स्थापना गर्ने भन्दै राजनीतिमा उभिए। तत्कालीन विवेकशील र साझा पार्टीलाई मिलाएर विवेकशील साझा पार्टी स्थापनाका लागि उनले महत्त्वपूर्ण भूमिका खेले। तर उनी राजतन्त्र पक्षधर बन्दै राप्रपामा समाहित बनेपछि उनको अभियान पनि अलपत्र बन्न पुग्यो। अहिले सञ्चारकर्मबाट राजनीतिमा आएका रवि लामिछाने नेतृत्वको रासपामा पनि विभाजनको रेखा कोरिएको छ, जुन पछिल्लो केन्द्रीय समितिको बैठकमा छरपष्ट भयो। वैकल्पिक शक्ति भनिएका दलहरू पनि सत्ता र शक्तिको पछि लाग्दा उनीहरूको नागरिकमा विश्वास दिलाउन सकिरहेका छैनन्। अर्कोतर्फ नयाँ एजेन्डा स्थापना गर्नुभन्दा पनि लहरकै भरमा राजनीतिमा आउने प्रवृत्तिले पनि वैकल्पिक राजनीतिक स्थापना हुन सकिरहेको छैन। स्पेस 4Kका लागि क्यामेरामा मनोज खड्काका साथ सुनिल पन्तको रिपोर्ट।